हाम्रो यहाँ सबैजना
यस्तो लाएर चाहिँ तपाईँहरू के
भिड हेर्नु आम्मा।
हेलो साथीहरू, नमस्ते, welcome back to my channel. Okay, म मोनिका गौतम, अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि आजको ब्लगको स्टार्ट चाहिँ बिहानको 3 अहिले 40, 3:40 भयो होला साथीहरू, बिहानै हुँदैछ। किन भन्दाखेरि आज के छ त भने आज हामी कुम्भ मेला जाने साथीहरू। अनि कुम्भ मेला जाँदा बिहानै उठ्नुपर्छ र भन्नुहुन्छ होइन, 7 बजीतिर जाँदा नि हुन्छ होइन। अनि हामी चाहिँ कहाँ जाने भन्दा त चतरा, ए कुम्भ मेला चतरामा हामी चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ बाह्र क्षेत्र पनि जाने भनेर साथीहरू। बाह्र क्षेत्र जाँदा चाहिँ 5 बजीभित्रमा पसिसक्नुपर्छ अरे, खोइ के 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 भन्ने नियम छ अरे, त्यस्तो त नहुनु पनि तर त्यस्तो नियम छ अरे। त्यही भएर चाहिँ बिहान 4 बजी यहाँबाट हिँड्न आँटेको। अनि म चाहिँ अब नुहाइधुवाइ गरिहालेँ, अनि पनि नुहाउनु त पर्छ, त्यही पनि अब यहाँ घरबाटै नुहाएर जाउँ भनेर अनि खला बच्चाले नुहायो, उहाँ यसो जिउ मात्र पखाल्दा भयो नि त होइन, त्यसो गर्ने भन्दै अब रेडी हुँदैछौँ साथीहरू। मिस्टर विराज पोखरेल पनि उठिसक्नुभयो, उहाँ पनि अब रेडी सेडी हुनुहुन्छ। अनि त्यसपछि सुरक्षालाई चाहिँ अब बोकेरै जानुपर्छ होला, निदाकी चाहिँ अब उठाउने कुरो हुँदैन केटाकेटीलाई होइन। अनि हामी चाहिँ अब कतिजना 14-15 जना छौँ, सबैजना फ्यामिली जान आँटेको। बुवा चाहिँ बेग्लै आफ्नो त्यो संस्थाबाट जाने हुन्छ अरे, वृद्धको, वृद्ध होइन मिलन केन्द्र भन्ने संस्था छ, त्यहाँबाट जानुहुन्छ अरे। हामी चाहिँ अनि एउटा म्याजिक रिजर्भ गरेका छौँ, त्यहाँ 14जना अटिन्छ नि त म्याजिकमा, त्यति जाने। अनि त्यसपछि सबैजना उठेर रेडी भइसक्नुभयो होला, म पनि अब उठिसकेँ, रेडी भइसकेँ नै भन्दा हुन्छ। अब कपाल कोर्ने अनि जाने। अब मेकअप गर्नुपर्ने अवस्था त छैन साथीहरू, उहाँ गएर नुहाइहाल्नुपर्छ, के मेकअप गरिराख्नु होइन। आज मलाई यस्तै रूपमा देख्नुहुन्छ होला, लिपस्टिक चाहिँ लाउँछु अहिले अनि टिका। अनि त्यसपछि चाहिँ अनि अब हामी जानुपर्छ साथीहरू। अनि त्यसपछि ब्लग स्टार्ट गरौँ भनेको, तर यो मलाई उतो चाहिँ भएन क्या, त्यो बाह्र क्षेत्रमा चाहिँ अनि जतिखेर पनि जान पाइनु पर्ने त होइन, कि भिड हुन्छ भनेर कि 5 बजी उता गएर छिर्न दिँदैनन् अरे, खोइ कहाँ के भन्ने नियम छ, मलाई त थाहा थिएन साथीहरू। तपाईँहरू पनि कुम्भ मेला जानुभएको छ कि छैन, जानुभएको छ भने जानुभएको छैन र पछि जाने अनि बाह्र क्षेत्र पनि जाने भनेर सोच्नु भएको छ भने साथीहरू यो ब्लगले तपाईँहरूलाई चाहिँ हेल्प हुनेछ। म जान्छु, अब के रहेछ नियमहरू हेर्दै तपाईँहरूलाई पनि देखाउँछु होइन, अनि कस्तो रहेछ के रहेछ त्यही अनुसार तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होला भन्दै आजको भिडियोको स्टार्ट गरेँ साथीहरू। अब चाहिँ धेरै पनि म बोल्दिनँ, किनकि टाइम वेस्ट हुन्छ। सामानहरू यहाँ मैले उहाँ गएर नुहाउनलाई अब यो सुरक्षालाई बिस्कुट बोकिदिएको, अनि यो लुगाहरू यो नुहाउनलाई अब सायालाई लान हाल्नु पऱ्यो नि त, अनि यहाँ नुहाएर लाउने लुगा, अनि यो सुरक्षाको अहिले लगाइदिनु भनेको अब निधाएको चाहिँ उहाँ फसफसी यसरी फसफसी अब के अहिले लगाइदिनु, त्यो पनि बोक लगाइदिन्छु कि खोइ के हुन्छ, अब लगाइन भने त्यही लगाएर जान्छ। अनि उहाँ गएपछि त नुहाइ यसो यसको पनि जिउ पखालिदिनु पऱ्यो नि त, अनि जिउ पखालिदिएर अनि लाउने जामा बोकिदिएको छु, भइहाल्यो। त्यति भएपछि अब हेर्दै गर्नु होला के के हुन्छ साथीहरू, स्टे ट्युन। अनि उहाँको नियम चाहिँ के रहेछ त साथीहरू, म तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू पनि हेर्नु सक्नुहुनेले त थाहा पाइसक्नुभयो होला अरे क्या। अब चाहिँ म रेडी भइहाल्छु, कपाल कोर्छु, कपाल कोर्छु।
लो साथीहरू, अब हामी यहाँ भेला भएर अब गाडी पर्खिँदैछौँ जानको लागि। अनि अघि मैले घरमै ब्लग स्टार्ट गरेँ। यहाँ गाडीको पर्खाइमा छौँ, अब कतिखेर आउँछ गाडी, त्यसपछि जाने हो। अब ब्लग त बनाउनै पर्यो होइन। अब हामी तयारी। हजुर। लो साथीहरू, अब हाम्रो यहाँ सबैजना रेडी भएर हिँड्ने तयारी अरे। यता मिस पनि हुनुहुन्छ हाम्रो अरे क्या। अब चाहिँ हामी हिँड्न
हाम्रो त पत्रकार पनि छ नि।
लो साथीहरू, अब हामी हिँड्यौँ।
र यो हाम्रो मेन चोक आइसकेको छ, नगर्नु न, मेन चोक आइसकेको छ। चुप लाग्नु है तपाईँ मम्मी। यो सेन्ट, यो खोइ त सेन्टर प्लाजा गोर्खा होटेलमा हेर्न सक्नुहुन्छ कस्तो मधुरो आएको। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
साथीहरू, अब हामी कान्छी चोकबाट छिर्यौँ। अहिलेको गेट देखाउनु पर्छ, देखाइएन साथीहरू। अब हामी कान्छी चोकबाट छिरेर गयौँ। उताबाट गएको भए हाम्रो माइतीघर पनि पुगिन्थ्यो होला, अब यतैबाट जानुभयो भनेको गाह्रो पऱ्यो साथीहरू भनेको। साथीहरू, अब हामी चतरा आइसक्यौँ।
हामी आइसक्यौँ, अब उज्यालो पनि भयो, कति राम्रो भ्यू, वाउ भयो नि आन्टी। ऊ चतरा, इटहरी, कोशी पुल, धरान सबै रहेछ साथीहरू। उता धरान जाने रहेछ, मैले तपाईँहरूलाई
साथीहरू यहाँनिर
साथीहरू, अब हामी चतरा बजारतिर छिरिसक्यौँ।
अरे
प्रवेश गरिसके।
बजारको अवस्था चाहिँ यस्तो छ साथीहरू, यो बजार हो होइन।
अवस्था हेर्न सक्नुहुन्छ, यी अवस्था यी बजारै बजार रहेछ।
यतापट्टि जाउँ,
तिमीहरू चाहिँ अहिले पछि बस्छ क्या, सबै देखिँदो रहेछ। अनि साथीहरूले गर्छ।
यतापट्टि जङ्गल साथीहरू, यतापट्टि बजार साथीहरू।
उतातिर घर छ, बजार छैन। यो चाहिँ बजार रहेछ साथीहरू।
पुरा ठाउँको बजार कि बजार भन्छ भरे लास्टमा जङ्गलै जङ्गल। यहाँबाट चाहिँ हामी साथीहरू अब बाह्र क्षेत्रको लागि उकालो लाग्यौँ। अब यहाँबाट माथि बाह्र क्षेत्र होइन,
म चाहिँ प्रायः जस्तो आन्टीको क्यामेराम्यानै हुन्छु क्या। अब जे भयो ल साथीहरू पहाड आयो, वा हो भाइ उकालो चढ्ने, वा साथीहरू थाहा छ म पनि गएको भएर।
अब सबै पहाडै पहाड हुन्छ।
वा साथीहरू सिँढी छ, उहाँ हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो मनिका आन्टी।
बाटो हल्का उकालो भएकोले साथीहरू हाम्रो म्याजिकको रफ्तार अलि स्लो भएको छ।
हजुर
अब फर्किँदा चाहिँ सजिलो हुन्छ होला, जाँदा चाहिँ अलि घ्याच घ्याच हुँदैन।
फर्किँदा पुरै ओह्रालो।
अटोहरू यस्तो मजाले फ्याराफ्यारा कुद्ने रहेछ साथीहरू। अटो जे भए सफा, म्याजिक चाहिँ अलिक स्लो
साथीहरू कोसी आयो, हेर्न सक्नुहुन्छ।
आधी जग्गा कोसी आयो। धेरै कोसी
वा कोसी निलो त समुद्रको पानी जस्तो। ऊ हेर्न सक्नुहुन्छ समुद्रको पानी निलो। आन्टी कस्तो कुरै यतै नआउनु।
बाटोहरू देख्दाखेरि साथीहरू आज मलाई पुरै आमाको याद आइरहेछ क्या।
पेडा किन झर्न आँट्नु भएको?
यतातिर बस्थ्यो होइन, अनि कता सुन्तला खान दिनुहुन्थ्यो, आमाको पुरै याद आउँदो रहेछ हेर्दाखेरि चाहिँ। एकछिन साथी
हेलो भन, हेलो भन न। हेलो भन्यो बाबाबाट छुट्यो।
यहीँबाट चाहिँ उता जाने नि।
ल साथीहरू कोसी ब्यारेजको ढोका आइदिइराखेको छ।
पुल आयो, पुल साथीहरू।
ल उतातिर पुल लेखेको छ।
अब के हुन्छ साथीहरू, हामीलाई पुलिसले यतै रोकाए साथीहरू।
तीर्थस्थलमा
अब यहाँबाट के हिँड्दै जानुपर्ने
हिँड्दै जानु पर्यो भने त बर्बाद।
भित्रको अवस्था हुनेछ जस्तो छ साथीहरू। यहाँबाट उता जान नदिने जस्तो छ। गाडी धेरै गइसक्यो अरे उता। तलबाट चाहिँ उहाँनिर फेरि के अरे गाडी डुङ्गा छ साथीहरू, त्यहाँबाट यता आउने हो। यहाँबाट फेरि घुमाएर ल्याउनु पर्ने अरे।
हेर्न सक्नुहुन्छ साथीहरू, देख्नुभयो कोसी।
अब खोइ के गरेका हो, हामीले छक्क पऱ्यौँ साथीहरू। यताबाट फेरि घुमाएर अनि फेरि ल्याउनु पर्ने। अघि जाँदा
काट्नुपर्छ क्या टिकट उहाँको राख्ने।
टिकट काट्नुपर्छ अरे साथीहरू।
यतै आउने हो हुन चाहिँ हो।
यतै आउँछ क्या त्यो टिकट काट्नुपर्छ क्या।
उहाँलाई चाहिँ उहाँको श्रीमान उत्रिनु भएको थियो, छोडिनुहुन्छ भनेर खुब पिर पर्दैछ।
खुट्टा दुख्छ नि त त्यही भएर।
यता घुमाउनु पर्ने
वाउ कान्न पनि रहेछ साथीहरू।
ए
म मोबाइल निकाल्नु
खतरा रहेछ नियम साथीहरू। यहाँबाट घुमाएर अनि उता जानुपर्ने अरे। फेरि पैसा पनि तिर्नु पर्ने होला भनेको त होइन र त। घुम्ने मात्र, एक भरको घुम्ने मात्र काम रहेछ साथीहरू, यहाँ केही होइन रहेछ।
ए यत्तिकै मिल्छ हौ फोन, फोन यत्तिकै मिल्छ क्या।
यता पुल आउन पाइँदैन होला भन्ने पिर चाहिँ यहाँबाट हट्ने रहेछ साथीहरू।
ए खोइ कोसी गइसक्यो।
टक्कसँग एक फड्का घुम्यो अनि सकियो। अब चाहिँ जान दिन्छ कि यतापट्टि।
झरे केही हुँदैन मोबाइल झऱ्यो भने।
चुप लाग्न धेरै।
उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ है, उहाँलाई खुब पिर पर्दैछ, भेटिनु भयो।
बाबा
आमा चिनिसक्यो भाइले हो कि बाबा बाबा।
बाबा हुनुहुन्छ भनेर
वारी आउनु भएको हुन्छ नि।
अब हामी
ए हिँडाउने रहेछ लु थाहै। म्याजिक त लान नदिने रहेछ।
ल
हो र
ऊ साइड लगाएको देख्नुहुन्न हो।
ए लु साथीहरू, अब हामी यहाँसम्म मात्र, यहाँदेखि चाहिँ हिँड्नै पर्ने
कसरी हिँडेर अरे?
लु साथीहरू अब के के
अवस्था अरे।
यहाँबाट हिँड्नु पर्ने भाइ।
अनि खुट्टा दुख्ने मरिने भयो साथीहरू।
गर्नु त कति हिँडेर त कहाँ जान्छ।
अब त्यही त हो नि। लु साथीहरू, तपाईँहरू बाह्र क्षेत्र आउँदै हुनुहुन्छ भने सावधान, यहाँदेखि चाहिँ हिँड्नुपर्ने अवस्था
धर्मको पिण्डेश्वरीमा लागिरह्यो।
खै त ल हो रहेछ साथीहरू, यस्तै रहेछ, के गर्नु, सावधान हुनुपर्ने रहेछ।
रहेछ। ए
हिँडेर जानुपर्ने हो गाइस।
अब खै पाइँदैन अरे यहाँ हाम्रो ट्राफिक।
यहीसम्म मात्रै पाइँदैन अरे, प्याक भइसक्यो अरे।
हजुर हामी ढिलो आएको अवस्था साथीहरू, हामी ढिलो भएको अवस्था साथीहरू।
ल झरौँ ल झरेर ढिलो भएछ।
के गर्नु त आन्टी, नानीहरू त हुन्छ नि।
झन् बिहान छिटो उठेर आएको साथीहरू, आउनुहुन्छ भने कि छिटो आउनु कि आउँदै नआउनु कि हिँड्दै आउनु साथीहरू।
धर्म छ हाम्रा,
गाडी
कि हिँड्दै आउने हो भने आउँदा हुन्छ, तर
तीर्थ जाने अब धर्म गरेर आएर हिँड्नु पर्यो अलिअलि।
अब यहीँ रोक्दा हामी जाने होइन उता र।
छोरो लड्छ ओए।
अवस्था गाह्रो पर्यो साथीहरू। अब हिँड्दाखेरिको अवस्था तपाईँहरूले अब
ल अब हिँड्नु पर्ने भयो।
जति हजुर जिन्दगी
सुरक्षालाई बोकेर सुइकी सुइकी
कति घन्टा लाग्छ दिदी? हेर 4 बजे चाहिँ आइपुग्नु पर्ने रहेछ।
हामी 4 बजे हिँड्यौँ साथीहरू, यहाँनिर 4 बजे आइपुग्नु पर्ने रहेछ। सबैलाई अपडेट दिउँ है अब।
यहाँको त कहाँ त्यतिकै हुन्छ त नि, हिँड्नु
यहाँनिर चाहिँ हाम्रो बिजोग घोर बिजोग रमाइलो भयो साथीहरू।
बिचक रमाइलो भयो।
अब उता जाने कि यता जानेमा कन्फ्युजन भयो।
उता जाने उता जाने भनेको तलै हो, तलै नुहाएर फर्किँदा पनि हुन्छ है।
उता जाने यस्तालाई बोक्नुपर्छ यी, उस्तालाई बोक्नुपर्छ। अनि चप्पलको हालत यस्तो छ है,
यत्रो हिलाएर हुन्छ त।
चप्पलको हालत यस्तो छ है साथीहरू।
मैले यस्तो होइन, जङ्गल कति सजिलो छ यो क्या साथी।
अब हिँड्दा हिँड्दा यस्तो भयो भने के गर्नु साथीहरू? यो झोलो पनि छ, विरेश पोखरेल आउनु नि, झोलो लिन। झोलो पनि छ, विरेश पोखरेल कता आउनुहुन्छ? झोला लिन आउनु नि, के भन्नु र। फेरि दिन्छ अरे भन्ने कुरो भयो साथीहरू। अनि हामी म्याजिकमै जाने भयो, त्यहाँ म्याजिकमै जाने भनेर बस्यौँ।
दिएन भने त दियो भने त किन गर्नु? ए छोरा
तर हाम्रो म्याजिकवाला दाईको चाहिँ ढुक्क रहेछ कि
उठो खट लाग
अहिले हामी उहाँ पुगिसक्यो, कटिसक्यो नि होला, फेरि जाममा पऱ्यौँ।
सुप
अब
छैन कि यो गाडीको
अर्को बाजा बज्न थालिसक्यो होइन।
अब यहाँबाट चाहिँ हामी बाह्र क्षेत्रको लागि प्रस्थान भयौँ। बाह्र क्षेत्र चतराधाम कुम्भ मेला साथीहरू।
त्यस्तो चाहिँ हुँदैन त्यो पछि बसेर
भित्र पसी साथीहरू, यहाँको अवस्था हेर्दाखेरि चाहिँ पाउडर नलाइकन आउनु पर्ने अवस्था रहेछ।
लाउँदैछु है यतापट्टि।
धुलोले नाकै बन्द हुने रहेछ साथीहरू। पाउडर नलाइकन आयो भने हल्का खतरा दामी हुने रहेछ। सबै पिचमा भनेको त यतापट्टि त पहिलेकै फिलिङ भयो है। अहिले भर्खरै मलाई आएर अरे
कालो कालो थिएँ, अहिले गोरी भइसकेँ।
म चाहिँ सेतो भइसक्यो अरे कि।
यता पहाड, ए पहाड।
यता हेर न साना, उता धुलोपट्टि नहेर, बाहिरपट्टि हेर्छ। राम्रो धुलो साथीहरू, धुलो कति हो कति।
बाहिर हिँड्ने
झन् भरे फर्किँदा झन्।
पहाड।
ए साथीहरू कोसी, अरे हामीले जति जे गरे पनि साथीहरू, हामीले जति जे गरे पनि नहिँडिकन हामीले धर पाएनौँ साथीहरू।
पैसा तिरिसकेपछि अब यस्तै गर्छ साथीहरू।
हिँड्नै पर्ने अवस्था भयो। हाम्रो म्याजिक चाहिँ हल्का पुरानो परेछ कि खोइ के परेछ साथीहरू। यसले लान्छ कि क्या?
हेर्दा त नयाँ छ
हेर्दा चाहिँ नयाँ छ तर इन्जिन चाहिँ खतरा भएछ,
भित्र।
टल्का छ बाहिर।
तान्दै तान्दैन भन्छन्।
अब झोला बोकेर हिँड्नुपर्छ साथीहरू, यस्तै रहेछ जिन्दगी।
तर विरेश पोखरेल छोरी उता छन्, मार्छन् होला मलाई। ऊ मेरो साथी साथीहरू सबिना पनि ब्लग बनाउँछ नि त, अनि यसले मलाई देखेको छैन, म त्यहाँ हेरेर भेटेर आउँछु नि।
अन्त छ
अँ मेरो बेस्ट फ्रेन्ड हो साथीहरू, यसले मलाई देखेको छैन, मैले यसलाई देखिसकेँ। हेर्नु है, मैले उहाँबाट देखेँ कि उहाँबाट हिँड्दै हिँड्दै आउँछु नि त, अनि यसले मलाई देखेको छैन, यसले पनि ब्लग बनाउँथ्यो भन्दैछु क्या यहाँ मैले।
कहाँबाट देखेँ तैँले मलाई? मैले त्यता नि हाँस्छु। Hello guys.
मेरो साथीहरू क्या, साथीहरू, मैले साथीलाई भेटेँ।
हेलो,
नमस्कार गर, नमस्कार गर, नमस्कार गर,
सबै फ्यामिली आएको
ए त्यो म्याजिक चाहिँ तान्दैन
नमस्कार गर।
बाँकी बानी हुनु। म हेरेँ अहिले भर्खरै भिडियोमा आएछ कि ठिक्क मैले पुस गरेको तैँले देखिन त चिच्चा चाहिँ आइस।
मैले तँलाई उहाँबाट देखिहालेँ नि त, अनि म पुगिसकेँ हाम्रो टोली।
के छ र सुन त, हामी त आएको छैन तेरो कति खोजिन ओइ पवित्र गइछ यहाँ पुगिछ।
सुन त काठमाडौँमै छ नि त अनि। अमेरिका पुगिसके मरे साथीहरू, साथी अमेरिका पुगे, हामी चाहिँ
हामी चतरा घुम्दैछ।
हाम्रो पालो कहिले आउँछ? टिभी पऱ्यो भने हामी पनि जान्छु भने
टिभी पऱ्यो भने चाँडै जान्छौँ हामी पनि है। अब टिभी पर्ने चाहिँ सम्भावना गरेको छैन,
तिमीहरूकोले पनि तानेन, हाम्रोले पनि तानेन, उहाँ राखेको छ
अब यस्तो छ होइन बाटो,
हाम्रो जान्छ अरे, उता जान ढिलो भएछ, अर्को टिप ल्याउनलाई।
त्यही भएर पनि होला।
ए त्यस्तो पो अरे, बौला रहेछ कस्तो आलु हिँड्नेमा
अँ फर्किस।
मेरो जुत्ता लगायो भने त खुस्केको खुस्के गर्छ भनेर चप्पलै लगाएको।
साथीहरू हामी मात्र छैनौँ, अरू पनि हुनुहुन्छ। अनि अनएक्सपेक्टेडली मैले चाहिँ साथीलाई पनि भेटेँ। सास बढेर दम बढे जस्तो भयो साथीहरू, प्यासै भइसक्यो।
तिम्रो हाम फाल्ने विचारमा हो कि क्या हो?
अनि मेरो अवस्था तपाईँलाई देखाएको थिएँ, तपाईँहरूलाई मेरो हिलको अवस्था छ साथीहरू, खुट्टा दुखेर फाँक भयो। अब सूर्य उदय भयो अरे क्या, कस्तो दामी देखेको। किन आउँदैन? आइफोनै चाहिन्छ भन्ने छ, जस्तो छ त्यस्तैबाट खिच्नु अनि साथीहरू आइफोनै चाहिन्छ भन्ने छ त भन्छ, जस्तो छ आफूसँग त्यस्तैबाट खिच्नुपर्छ हो कि होइन भन्नु त? किन कुदेका, किन कुदेका मान्छे? हेर्नु मेरो अवस्था हेर्नु त, यहाँ यस्तो लाएर चाहिँ तपाईँहरू कृपया हेर्नु, कोही पनि नआउनु होला। हेर्नु
यस्तो लगाएर आउनु होला भने सजिलै त हुन्छ।
फिल्मको अवस्था भइसक्यो यहाँ मेरो। चप्पल खोलेर साथीहरू फिल्ममा हिरो हिरोइन हिँडेको देखेको थिएँ, आज मैले रियल लाइफमा आफैले फिल्मको हिरोइनको अनुभव गरेँ साथीहरू।
छोडेर जानु भएको रहेछ।
यो हिल चाहिँ लाएर तपाईँहरू कृपया कोही पनि नआउनु होला।
साह्रै बिचक हुने अवस्था, म त चुटिन्छ जस्तै लाग्यो क्या।
बिचक रमाइलो भन न।
बिचक रमाइलो भयो आज साथीहरू, चुटिन्छ जस्तै लाग्यो। भरे उतातिर के लाउनु पऱ्यो, यता त बनेको रहेछ।
एउटा बिचक रमाइलो।
अनि साह्रै भयो। उहाँ पर साथी यस्तो भिड देखिन्छ नि आमामा, उहाँ किरा जस्तै मान्छे देखिन्छ। यहाँबाट देखिन, अलिक नजिकबाट म गएर देखाउँछु साथीहरू। यति धेरै आमा उहाँ मान्छे देखेर म छक्क परेँ। उहाँ पर
चुप लागेर हिँड्नु न, त्यही त पुग्छ नि।
पहिला आमाहरूसँग आउँदा पानी पनि आउँथ्यो क्या, बाटातिर पानी कुद्थ्यो अनि त्यही पानी खाँदै हिँड्थ्यौँ हामी। अहिले त हेर्नु त खोइ रुखा सुक्खा वातावरण छ साथीहरू यता अहिले त।
होइन नि, बर्खाको बेला आउनुहुन्थ्यो होला अनि।
खोइ कतै
हेर साथी हो, हाम्रो त मान्छे आएका छैनन् त।
हाम्रो दिदीलाई चिन्नु साथीहरू, आलु फलो कि फलेन?
हेर साथी हो, अहिलेसम्म डाँडाको फोटो खिच न, के को आलु यतिखेर बेला
हाम्रो मान्छेहरू उतातिर कता हराउनु भयो।
बेला आलु।
यी साथीहरू अब फाइनली हामी बाह्र क्षेत्रमा प्रवेश गरिसक्यौँ। ओभर सही दामी ठाउँ छ साथीहरू। अरे के
मम्मी यही जर्सी किन्ने भनेको मम्मीले नदिएको आरसिबीको।
कतार एयरको आरसिबीको हो।
अँ पोहोरको
ऊ हेरौँ मान्छेहरू गायब हराउँछन् है, उहाँ माइकिङ गर्दैछन् मान्छे हरायो भनेर। हामी सबैजना एकजुट भएर हिँड्नुपर्छ।
यसपालिको त राम्रो, यसपालिको त राम्रो छैन। यसपालिको निलो मात्रै राम्रो लागेन, कालो चाहिँ दामी छ। किनिदिएन मम्मीले के अन्त।
साइड लगाउनु। यी भक्तजनहरू हराएर फेरि माइकिङ गर्नु पर्ला, साथसाथै हिँड्नुपर्ने अवस्था हुन्छ।
हजुरहरू चाहिँ हराउनु होला, हामी त अघि अघि बसिरहेको।
मेरी छोरी
लु त अब सबै भेला के।
अब चाहिँ साह्रै भिड रहेछ साथीहरू यहाँनिर। हाम्रो ग्रुप उहाँ पर पुगिसक्नु भयो, हामी यता फिरोज पोखरेल यता हुनुहुन्छ। अनि हामी हिँड्दैछौँ साथीहरू। ए हाम्रो ग्रुप यतातिर मस्त तालमा हुनुहुन्छ। यो हाम्रो ग्रुप आदि दादाको हाम्रो ग्रुपमा हुनुहुन्छ आदि दादा पनि। सामानहरू मेलाएको जस्तै छ यता पनि। यस्तो चाहिँ रङ लाउनु पऱ्यो सिन्दुरको लागि। धेरै नै भिड रहेको अवस्था साथीहरू। ए साथीहरू
तर सोचे जति मान्छे रहेन रहेछ भक्तजनहरू, हो कि होइन भन त?
अरू माथि नै जाउँ भन्ने हुन्छ नि त। लु अब अघि मैले कल्पना दिदी तपाईँ भनेर अर्कै लाग्यो, खोइ भाइहरू भन्दै रहेछु कल्पना दिदी भनेर।
हेलो झऱ्यो गाइजहरू झऱ्यो।
अनि अनुहार हेरेपछि ला भनेर अनुहार कुदै। अब नुहाउने कार्यक्रम हुन्छ यहाँनिर।
आफै सोचे जति धेरै।
साथीहरू तपाईँहरूलाई नुहाएको भिडियो चाहिँ हामीले देखाएनौँ, हामीले नुहाइगरेर लुगा फेरिसक्यौँ अरे। सुरक्षालाई पनि हेर्नु, यी नुहाई सुरक्षाले पनि जिउ चप्लाको भयो यसो भन्छ, मम्मी भयो भन्दै चारचोटि चोबले सुरक्षालाई मैले।
अहिले बुढा कि बुहारी
ए यति राम्री भई मेरो छोरी, अब कपाल कोरिदिनु पर्यो। चलन चल्ती अनुसार साथीहरू हामीले पनि बत्ती बाल्नुपर्ने अवस्था, तर यो अवस्था यस्तो हुन्छ है।
आमा आगो बाल्नु चढाइदिनु सिद्धियो।
राम्रो गरेको हो कि सरी नराम्रो गरेको हो कि समयको यताबाट फोटो खिच्दैछ। यो हेर्नु खोलामा धर्म गर्न आएको खोला फोहोर पारेर होइन, यस्तो अवस्था छ साथीहरू। अब सबैले गरे, हामी पनि गर्दैछौँ गर्न त यहाँनिर यस्तै।
पालो के हो के हो?
हिँड्नु
पानी लाने हो।
लु बगाउनु बगाउनु, कहाँ परै जाने?
हुन्छ परे पुर्याइदिएर आउनु।
डुब्नु होला है मम्मी।
ए पानी पनि लिएर आउनु, पानी ल्याउनु आउनु।
फोटो त के खिच्नु?
खिच्दैन होला यो।
आमामा
किन्छौ?
डुब्नु होला नि यहाँले।
पर्दैन तिमी अघि किन्नु किन्नु भएन। मनिका
फेरि भर जानु, यहाँ मेरो लुगा खिचेर।
मेरो भने खिच्दैन है म।
अब चाहिँ हाम्रो सबैजना हराएको हराइ गर्छ, रुन्छ भने रुन्छ। अब हात छोडेर नहिँड्नु ल, अब रुन्छ पनि हराउँछ पनि यो हाम्रो दादा चाहिँ किन्छे साथीहरू।
अनि रोकले पनि गर्छ भन्नु पऱ्यो। मसँगै बस्न पर्यो।
जाने अवस्था भयो होइन।
समेत हेरेको हेरेको
हेर्नु यहाँबाट हेर्नु साथीहरू, माथि उहाँ त्यत्रो भिड लाइन छ साथीहरू। अब उहाँ जाने पूजा गर्ने,
अब हामी पनि पूजा गर्ने हो।
अनि त्यसपछि हल्का यसो खाजासाजा खाने।
प्रसिद्धि एक दिन बाई चान्स फेमस हुनु भने आधी पैसा भनेर।
पछि एकचोटि सरर घुमा त यतातिर घुमेर त्यसरी सबैतिर घुमा, सबैतिर। मेरोबाट राम्रो आउँदैन त्यही पनि। हेर्नु साथीहरू कस्तो भिड छ, अनि हामी यहाँ छौँ। कस्तो धेरै भिड हो साथीहरू, आमामा सिँढी चढ्नलाई 1 घन्टा भयो। के को भिड हो यस्तो, उहाँ त राम राम।
यो अन्तिम अन्तिम भएर होला हौ।
खोइ साथीहरू भिड हेर्नु, आमामा यो भिड देखेर हामी त मन्दिरतिर नपसिकन अनि सरासर आएर यहाँ बसिरहेको छौँ।
धनमाया नेपालज्यू तमकुवा काउन्टरको अगाडि आएर सम्पर्क गर्नुहोला।
यस्तो भिड छ, यस्तो भिड छ, राम राम राम।
यहाँ हजुर
हेर्नु हुन सक्नुहुन्छ हाम्रो साथीहरू पनि हराए, एक दुईजना साथी हरायो हाम्रो।
धनमाया नेपालज्यू तपाईँका छोरीहरूले खोज्दै हुनुहुन्छ, काउन्टर गरेको अगाडि आउनुहोला।
यहाँ बसिरहेको छौँ। अब यहाँबाट बाहिर निक्लिनु भने बल्ल आउँदै राख्दै गर्ने भनेको माथि आएका पनि मुनि गएर हरायो साथीहरू। कहाँ गयो भन्ने कुरा थाहा छैन। आमामा यस्तो भिड, शनिबारको भर हो कि के भएर यसरी भिड भएको यो? छक्क पऱ्यो म त भिड देखेर। अझै अन्त दुई तिन ठाउँ पूजा गऱ्यो, अनि त्यसपछि नसकिने रहेछ भनेर निक्लेर हिँड्यौँ। म आउँदै हुन्छ है दया दिदी। यस्तो भिड साथीहरू, यस्तो बिजोग, तपाईँहरू चाहिँ प्लिज नआउनु होला कोही पनि। म त यही भन्न चाहेँ। यो सुरक्षा बिचरा मेरो छोरीको बिजोग भयो। आमामा हेर्नु त भिड। अहिले यस्तो च्याप च्याम थियो, हामीले अहिले यस्तो च्याप कटाएर आएको भयो क्या भन्छु ल म। साथीहरू आज कस्तो फिलिङ हुँदैछ त? यता हेर्नु पर्यो।
बाहरू गइसक्यो होला नि बाहरू।
कोहरू बाहरू त अघि फर्किनु भयो। आजको जस्तो बिजोग साथीहरू जिन्दगीमा कहिले भएको थिएन। काठमाडौँबाट आउँदा गाडी बिग्रिँदा पनि भएको थिएन साथीहरू, यस्तो बिजोग भयो आज। राम्रो यहाँ पनि भिडै छ। मान्छे भन्ने कुरा त काहीँ पनि खाली नहुने है।
खोइ प्रसाद त दिनु र मलाई लोभी भइसक्यो।
धेर के गर्दो रहेछ। जता पनि मान्छे, जता पनि मान्छे। हामी चाहिँ यता सर्टकटबाट आएको, ओभर सही रह यता चाहिँ हरियो हरियो। साथीहरू ब्लगमा प्रसिद्धि आउँछ अरे, के आउनु यस्तो गर्मीमा पसिनामा।
हामी मेला हामी
अरूभन्दा कि म्याजिकको पैसा तिरेर निक्लेर एक दुई पाइलो हिँडेपछि चाहिँ जाम खुलो।
कति तिरेको र पैसा?
50 रुपियाँ।
50 रुपियाँबाट? हामीले पनि त्यही 50 तिरेर त झऱ्यौँ।
तपाईँहरू त ओह्रोसम्म आउनुभयो नि त।
तिमीले फोन गरेपछि उहीँ त थियौँ नि।
ए उहीबाट चाहिँ हिँड्दै आउनुभयो? हिँडेपछि छिटो भयो भएन? हिँडेपछि छिटो भयो पऱ्यो।
हिँड्ने बित्तिकै हिँड्ने बित्तिकै
उही ए हामी हराउनु भयो मिसहरू भन्दै थियो, गाइजहरू भेटिनु भयो।
त्यस्तो त्यो भिडमा पनि गाइड गरे यहाँ चाहिँ अब
खोइ त अनि ती
अघि भिडियो पनि बनाइरहेको छु अलिअलि। ए उहाँनिर त धक्का धक्कीमा त्यो अरूले मोबाइल खिचेको देखेँ मलाई त्यस्तो थियो अझ। अब भिडमा अब यसो गर्नु त मिलेन नि त होइन।
मान्छेलाई कुन
मुसुरीलाई चाहिँ आज केही खाएकै छैन साथीहरू। मिस्टर विरेश पोखरेल मुसुरी, हामीले त भात खायौँ।
ए उफ्रिन नि त आजको दिन चुप लाग्नु के गर्नु त? हाम्रो नि उफ्रिनको
बुवाहरू पनि जामै त हुनुहुन्छ होला नि, हामीले आफूले गरेको होइन त, जाम भएको हो।
तर जाम चाहिँ अति है
अति पनि हँदै है आधी आधीहरूको आमा र जेनी चाहिँ हराइराख्नु भएको अवस्था छ।
हो आज त।
अब भेटिन्छ टेन्सन नल्याऊ, घर त जानुहुन्छ नि त,
हाल्ने होइन त्यस्तो पनि नभन।
घर जानुहुन्छ हौ, केही टेन्सन
त्यो त मलाई पनि थाहा छ, अब भेटिहालेँ।
जेनी भेटिसक्यो, त्यतिखेरै भेटेँ कि हौ, त्यो चढ्न मात्रै नपाउनु भएको।
चेली नचढेर आमा नचढ्नु भएको क्या।
त्यो केही भएको होइन। कस्तो खतरा आएको यार यता त सिन चाहिँ।
भ्यू चाहिँ राम्रो छ है।
ए यहाँनिर मामा भिड त त्यहाँको भिड भनिदिन सकिँदैन साथीहरू, एक ठाउँ त मरिन्छ जस्तो थियो साथीहरू, मरिन्छ।
हेर्न घुम्यो
त्यहाँको हेरी त यहाँ केही नै होइन।
बेकार आएछु जस्तो भयो त्यो एक ठाउँ त थियो नि त्यहाँको भिड। त्यहाँ त राम छोराछोरीको माया यस्तो राम।
किन बच्चा हराउँछन् र किन बिहोस हुन्छ थाहा पाएँ कि मैले।
आज थाहा पायो।
बुढाबुढी त त्यहाँ गएको अझ।
घोडा हेर्नु साथीहरू, ए घोडामा चढेको चाहिँ कति हो? आमा चढ्छु नि भने कस्तो मजा आउँछ। चढ्छु नि त। जसै त हो नि।
खै म भिडियो गरिदिन्छु ल, बुढाबुढीकै गरिदिन्छु।
लौ सबैलाई उहाँ चाहिँ घोडामा चढ्न आँट्नु भएको छ गाइस।
म चाहिँ घोडामा चढ्न आँटेको साथीहरू।
छोरीलाई पनि चढाउनु न अगाडि।
इलिङ सर भिडियो गरिदिनु, भिडियो गरिदिनु।
मेरो छोरा र म चढ्छु।
यहाँ घुम्न आएको कि हेर्ने ठाउँ हेर्नै त्यही।
यसको फोटो राम्रो आउँछ कि खिचेको खै
घोडामा चढेँ नि त, कोही नै सामान त।
भयो फोटो भिडियो बनाइदिनु अगाडि गएर।
ल।
छोड्दैन।
यताबाट खिचिदिनु, यताबाट।
भयो भयो।
200 रुपियाँ फाँक साथीहरू, घोडामा चढिने एक्सपिरियन्स। यति घुमेर फोटो खिचेको 200।
भयो।
हामी त कालोमा 200 पाउन दिन कति लाग्छ?
जाउँ न जाउँ भयो।
अनि बुढीलाई हुँदैन त्यो सब।
मानिन नि त, बहिनी चढाउन खोजेको साथीहरू ए गएर बहिनी
दुईजना 200 थियो त, अनि दुईजना बिरेछ तिमी पनि चढ्या हुँदैन थियो।
ए
के हो लु जस्ता छ नि सबै लु हिँड।
लु भयो छोडिदिनु,
पैसा त तिरेछ नि, थाहै पाउँदैन कसले को चढ्ने। फेरि तिमी घरै चढे सक्छु।
लु हिँड्नु जाउँ। मजा आयो साथीहरू, मैले पहिलोचोटि घोडा पनि चढेँ अरे क्या। छोरी चढ्न मानिन यो।
सबले पनि बोला। दुईजना जानु पर्दैन, काम गरेर फोटो खिच्नु त पर्खिदिनु।
हाम्रो छोरो बालसन्त हुनुहुन्छ कि हुनुहुन्न अरे? बालसन्त पर हुनुहुन्छ अरे।
भेट्न पाइन्छ दाजु, भेट्न पाइन्छ? पाइँदैन।
लु जाउँ जाउँ, पाइयो भने भेटौँला, पाइएन भने नभेटौँला होइन आदि? भेट्नै पर्छ भन्ने पनि छैन। यहाँ पनि मान्छे छ।
लाग्दैन।
जता पनि भिड साथीहरू, खोइ कता जानु के गर्नु थाहा छैन, भिडै भिड छ।
यो कामहरू खोज्न भन्दा माना गाउँमा बद्रीनाथको क्षेत्रमा सरस्वती नदीको किनारमा व्यास गुफामा माना गाउँमा महर्षि वेदव्यास हुनुहुन्छ।
हामी म हिँडेका हिँडै छु, मैले बोलेको पनि सुनिँदैन होला साथीहरू, यस्तो भिड छ। यहाँ फेरि भाषण हुँदैछ नि त,
तिनै पण्डित योग्य छन् भएर कुबेरले विमान पठाए, आफ्नो विमान।
बाल सन्तले होला यहाँ भाषण गर्ने चाहिँ।
त्यो विमानमा चढेर महर्षि वेदव्यास र सुखदेव वर्तमानको लिपुलेख लिम्पियाधुरामा आउनुभयो।
यहाँ भाषण गर्ने होला नेपालको। यो बोल्ने को
यक्षराजको राजधानी। कुबेर भनेका धनका मालिक हुन्, त्यही भएर त्यो लिपुलेख धरती हाम्रो भयो। अब त्यसलाई प्रमाण छ अगाडि त्यहाँ लिपे पश्चिम भागे वही हेर्नु है, तपाईँ प्रधानमन्त्रीज्यू यहाँ लेखेकै छ लिपे पश्चिम भागे, लिपुलेख भन्दा पश्चिमपट्टि नै महाकालीको उद्गम स्थल हो भन्दै लिपे पश्चिम भागे वै शिखराम दक्षिण, शिखरको दक्षिणपट्टिलाई हेर्नु।
के हो? कहाँ हो यो भाषण गर्ने ठाउँ? यो भाषण गर्ने ठाउँ चाहिँ कहाँ हो? सबै हराउँछन् मात्रै है साथीहरू। यहाँ चाहिँ केही छैन, यहाँ केही छैन।
स तस्मिन् आश्रमे पुण्ये आश्रमे न चतराको प्रशंसा गरेर टेलिभिजनमा इन्डियन मिडियालाई चतरा भनेको विश्वामित्रको तपोभूमि हो, मन्त्रद्रष्टा ऋषिको क्षेत्र हो, यही गायत्रीको उद्गम स्थल हो, यहीबाट गायत्री प्राकट्य भएको हो।
छोरीलाई यहाँ के चाहियो साथीहरू? के चाहियो? हेर्दैछ यो कसरी हो? यो कसरी हो
नेपाल महान देश, नेपाल श्रेष्ठ देश हो।
साथीहरू?
उहाँले नमन गरेको भूमिमा, उहाँले अध्ययन गरेको भूमिमा आज कुम्भ नगरीमा उहाँलाई यो भूमिले कृतज्ञता प्रकट गर्न पायो।
बाबुले यो किने, ए किने, बजाइदेऊ बजाइदेऊ। यहाँको मूल मन्दिरै होला भगवान श्री राधा सर्वेश्वर सरकारको मन्दिर अरे। ऊ बस्ने मन्दिर यही होला, बालसन्त बस्ने, तर हामी नचिन्ने साथीहरू। यस्तो भिड छ, भित्र गएर नहेर्न पाइन्छ। कोचाङ कोचमा छोराछोरीलाई उता गर्नुभन्दा बरु बाहिरबाटै हिँड्ने। यहाँ पनि मन्दिर छ, मन्दिरै मन्दिर छ यहाँ त, के होइन साथीहरू।
खानै जानु।
तर अहिले नछिर्ने हामी, त्यो चेपमा छिरेर बाहिर निस्किन नसक्ने अवस्थामा के छिर्नु होइन भन्नु त। मेन पूजा गर्ने कुम्भको यही होइन? यही स्तम्भमा मेन अरे साथीहरू पूजा गर्ने, उहाँले भन्नुभएको अरे। हिँड्नु उता कल दया दिदीले बोलाउनु चटपटी खान अरे। यहाँ आएर यसको चाहिँ पूजा गरेर जाउँ न होइन? आइसकेपछि यसको पनि पूजा नगरेर के जानु, मेन त यही अरे भन्ने भने सुनेको। खोइ अब मलाई पनि मजाले थाहा छैन है साथीहरू। खोइ ए चप्पल यत्तिको धर्म गर्ने छोरी चाहिँ हुनु पऱ्यो है साथीहरू। ठुलो मम्मीले चप्पल खोल्नु भएको, ऊ पनि चप्पल खोल्छ अरे। उताको पूजा सकेर हामी यहाँ अगरबत्ती थियो, यसो पल्ला बालेर सल्काएर यसो पूजा गरिदिउँ भनेर। मिस्टर केपी ओली आउनु भएको छ अरे साथीहरू, देखिन्छ कि? यता देखाउँ भनेको त खोइ पुलिसै मात्र देखिन्छ। गइसके
गाडीमा नुहाउन गएर
गइरहेछ भन्नुहुन्छ। रेस
नुहाउन गएर त
गइरहेछ। नो रेस्पेक्ट फर नेता, नुहाउन गइरहेथ्यो अरे।
उहाँ पुलिसको गाडी त छैन, नुहाउन गएर।
ए लौ न, पुलिसै पुलिस गयो खोइ। मिस्टर केपी ओली पनि हामी सँगसँगै आउनुभएको अरे अरे के हामीलाई भेट्नलाई। हामी चाहिँ यता चटपटे खान थाल्यौँ, केपी ओली उताबाट जानुभएछ, देखिएन, उहीँ उहीँ पार्दै जानुभयो। उहाँ ऊ गाडीहरू छ, हो त्यो गाडीहरू चाहिँ केपी ओली बाको अरे। हामी चाहिँ यहाँ चटपटे खान थाल्यौँ, उता हुनुहुन्छ यता हुनुहुन्छ। आदिलाई दिनुभयो खायो? उहाँ हो, उहाँ हो। आदिलाई तिमी पनि खाऊ आदि।
के भन्नु? अब चाहिँ हामी हिँड्न आँटेको, अब चाहिँ हामी
त म गएँ, अब म फेरि हिँड्न सक्छु।
अनि चटपटे खाइयो यहाँ।
साथीहरू अब चाहिँ खाजा चाहिँ खाइसक्यो, अब हामी कुम्भ मेलालाई त्यागेर अब घर जाने।
कुम्भ मेलालाई म भन्छु साथीहरू।
अनि हामीले चाहिँ आदिको हजुरआमाहरूलाई पनि भेट्ने फोन गऱ्यौँ, त्यहाँ गाडी जाने चढ्ने ठाउँमा हुनुहुन्छ अरे, ती पर्खिनु भनेका छौँ। अब उहाँ गएर भेट्छौँ। अनि त्यसपछि अब बाई बाई कुम्भ मेला। केपी बासाको फोटो खिच्ने मन त पाइएन साथीहरू, जेसुकै यस्तो
तर केपी बालाई हामीले देखियो साथीहरू, बाई बाई गरिरहेको थियो हामीलाई।
हामीलाई बाई बाई गर्दै थियो अरे साथीहरू। अब केपी बालाई गाडी चाहिँ देखियो, मान्छे देखेन, अरूले त खिच्नु भएछ। लु ठिकै छ, तपाईँहरूलाई यसो एक रनक अब स्पिड मोसनमा देखाइदिनु, अघि लाग्यो भनिसक्यो, स्पिड मोसनमा म कुम्भ मेलाको झलक देखाइदिन्छु है साथीहरू। 600मा दुईवटा अरे है साथीहरू, तौली चम्ची सम्ची सब थोक छ यार।
भिडियो आउँछ।
फाइनली साथीहरू हामीले हराउनु भएको मान्छे दुईजनालाई भेट्यौँ। हेलो भन्नु ल, हेर घोर रिसाउनु भएको छ। किन? साथीहरू अब चाहिँ हामी फाइनली घर आइसक्यौँ, हात खुट्टा धोयौँ होइन। अनि त्यसपछि त्यो भिड देखेर साथीहरू आम्मामामा, अब आज शनिबार भनेर होला कि त्यस्तो भिड, म त छक्कै पऱ्यो। यस्तो चेपाम यस्तो थियो नि साथीहरू, आम्मामा छोडिदिनु, त्यो केटाकेटी लिएर जानु चाहिँ पुरै सम्भव होइन रहेछ। तपाईँहरू जाँदा पनि विचार गरेर होइन, चप्पलको चाहिँ प्रब्लम, चप्पल चाहिँ हिल नलाउनु होला साथीहरू, फित्तै घर बस्दा लाउने चप्पल लाएर जानु होला, एकदम सजिलो हुन्छ। त्यो हिल चप्पल चाहिँ कृपया कसैले पनि नलाउनु होला, मलाई साह्रै बिजोग भयो। अनि त्यसपछि रमाइलोको साथसाथ यादगार चाहिँ भयो, मान्छे हराए, यता भयो त्यता भयो होइन, सुरक्षा खेलाउने बोकेर गुड्डु हुँदैछ, जे भए पनि रमाइलो भयो होइन। अब यस्तै भयो, बोलेर लत्रु भएको छ, अब खाना पकाएर खानुपर्छ साथीहरू। उफ, जहिले भिडियोको एन्ड गर्दा चाहिँ गलियो थाकियो खुट्टा दुखेर मरे भन्ने नै हुँदो रहेछ क्या साथीहरू। किन भन्दाखेरि चाहिँ अब दिनभरि, आज त झन् नगर्ने कुरो भयो त, दिनभरि भन्दा आजको दिन त आमामामा सम्झिँदा पनि बाफ्रे बा। त्यो बाह्र क्षेत्रबाट यता आउँदाखेरि त्यो बिच बाटोमा जुन त्यो भिड थियो नि एक ठाउँमा, आमामा तपाईँहरूलाई त्यो त्यतिखेर चाहिँ मैले भिडियो बनाइनँ नि त साथीहरू। त्यतिखेरको त्यो भिड, त्यो मान्छेले मोबाइल यसरी के अरे भिडियो बनाउँदाखेरि यसरी देखाउँदै थियो कि भिडियो बनाउँदै थियो अरूहरूले पनि, त्यो देख्दा पनि मलाई रिस उठेको थियो कि यस्तो भिड यस्तो भिड, मान्छेले चेपेर मार्न आएको छन्, ऊ भिडियो पो बनाइरहेको छन् हौ साथीहरू। म ब्लग बनाउँछु र पनि मलाई त्यहाँनिर चाहिँ मलाई बनाउन मन लागेन, ब्लग गर्न मन लागेन साथीहरू। अनि त्यो कटेर अनि बसेपछि चाहिँ मैले ब्लग बनाएको। त्यो भिडमा त मैले उहाँ तलदेखि सुरक्षा त्यो तपाईँ के अरे यसरी ढाडमा रुमालले सलले यसरी बाँधेर बोकिरहेको थिएँ, सुरक्षा निदाइरहेको थिएँ नि त, अनि सजिलो भइरहेछ। त्यो भिडमा मलाई डर लागेर सुरक्षालाई अगाडिपट्टि ल्याएर अनि यसको बाबालाई बोक्न दिएको थिएँ, किनकि अब ठेलेर बाबा त स्ट्रङ दह्रो हुनुहुन्छ नि त, अनि मजाले समाउनुहुन्छ भनेर बाबालाई बोक्न दिएँ। नभए अनि म चाहिँ त्यत्तिकै पनि म खाली थिएँ र ब्याग मात्र बोकेको थिएँ र पनि आमामा ठेलेर लडाउँछन् होला जस्तै फिल भयो। यस्तो के भयो त्यहाँनिर जाम थियो, आमामा छोडिदिनु न। त्यो गाडीको जाम त ठिकै, मान्छेकै जाम थियो क्या त्यहाँ, गाडी होइन मान्छेको जाम थियो। म छक्क आम्मामा। अनि यता गाडीको जाम त छोडिदिनु, एउटा गाडीमा चढ्यौँ अनि त्यसले उहाँ पुऱ्याइदियो। अनि त्यहाँ के अरे पुलसम्म, पुलदेखि उता हिँड्ने अलिकति र म्याजिकमा चढ्यौँ, त्यो म्याजिकले जाम भयो। अनि त्यसपछि उत्रेर हिँड्दै थियौँ, भरे फेरि खुले जस्तो हुँदै थियो, गर्दा गर्दै पुग्न चाहिँ पुगेँ साथीहरू कुम्भ मेलामा। तर मजाले घुमिएन छ, अब घुम्न पनि अब हात खुट्टा दुखेर केटाकेटीसँग गजाङ को हराउँछन्,
फेरि मान्छे हराएर सुरुमा सबल दादा हरायो, सबल दादा भने सबल हराएर अब रुवा झन्डै रुवाबासी नै भइहाल्यो। अनि त्यसपछि फेरि अरू हराउने, टेन्सनमाथि टेन्सन। तर फेरि याद यस्तो भयो भने यादगार चाहिँ हुन्छ। लास्टमा सबैजना भेटेर एकैचोटि एउटै म्याजिकमा आयौँ, जतिजना गऱ्यो सबैजना एकैचोटि नै फर्क्यौँ। बिच बिचमा कोही हराए, कोही के भए साथीहरू। अनि कुम्भ मेला चाहिँ मजाले घुमिएन छ होइन, भित्रभित्र पनि पसिन, बाहिर बाहिर यसो डुल्यो, सक्ने अवस्थै थिएन क्या। अब भिड उस्तै। फेरि आज किन भिड भएको यस्तो साह्रो भन्दा शनिबार पनि हो पहिलो त, अनि दोस्रो त के हो भन्दाखेरि भोलिदेखि चाहिँ अन्ध शुक्र लाग्ने अरे साथीहरू। अनि त्यही भएर पनि अहिले अब अन्ध शुक्रमा के पूजा गर्ने त्यो भन्ने भएर होला यस्तो भिड भएको। तर हामी चाहिँ त्यो भनेर चाहिँ होइन, बुवाहरू जानुभएको नि हामी पनि जाउँ न त भन्ने। बुवाहरू त तर 7 बजे हिँड्नुभएको, हामीभन्दा अगाडि नै अघि आउनुभएको बुवाहरू त। बुवाहरू उता चत्ता के अरे बाह्र क्षेत्र जानु भएन नि त, त्यही भएर हामी चाहिँ अब बाह्र क्षेत्र पनि गएको, राम पनि उता भयो। खुट्टा दुखेर भन्न भएको छ, यो सबै पिडुला दुखिरहेछ। अनि त्यसपछि चाहिँ अब घर आएपछि के गर्नु ए, अनि घोडा साथीहरू पहिलोचोटि जिन्दगीमा घोडा पनि चढियो, घोडा चढ्ने एक्सपिरियन्स पनि गरियो। मलाई त सुइँ जहाज पनि चढ्न मन थियो, तर मान्नु भएन उहाँहरूले, लु छोडिदिउँ चढिनौँ। अनि त्यसपछि घोडा पनि चढेर घोडा चढ्ने एक्सपिरियन्स पनि गरियो, मजा आयो। तर डर पनि लाग्दछ त्यतिखेर त, भज कुदो भरे जस्तो लाग्यो, तर राम्रै भयो होइन। अनि त्यसपछि चाहिँ अनि घर आएर अघि गुन्द्रुक र भात पकाएर हामीले त टन्न खाएकै थियौँ, त्यही पनि अब सुरक्षाले भात चाहिँ खाएकै थिएन, बिहान खाना मानिनँ अनि अर्सो गर्सो खाएन, त्यही पनि अब भात खुवाए जस्तो हुँदैन नि त, त्यही भएर भात सात खुवाइयो साथीहरू। अनि यो भात पकाउने खुवाउने जिम्मा चाहिँ हाम्रै हुन्छ साथीहरू। बिचरा आमा बुवालाई त के भन्नु, बुढाबुढी भइसक्नुभयो। मिस्टर विरेश पोखरेलले त झन् बाल छैन, यहाँ भाँडा मोलेर उहाँ थस फस्लिराख्नु भएको छ, के भन्नु, रिस उठ्छ नि हौ साथीहरू। आफू गलेर आफू चाहिँ, हामी चाहिँ गलिँदैन, उहाँहरू मात्र गल्नुभएको, अघि निदाइसक्नुभयो। हामी चाहिँ गल्दिनौँ नि फेरि साथीहरू, हामी फलामको बनिएका हुन्छौँ, हामी फलामको, हाम्रो जिउ फलामले बनिएको हुन्छ, हामी गल्दिनौँ, उहाँहरू मात्रै गल्नुहुन्छ, हो कि होइन भन्नु त। अनि अब भन्दै अनि भ्लगलाई एन्ड गर्नु पऱ्यो भनेर साथीहरू जति गुनासो जे गरे पनि पुगेर आइयो, सबैतिर नडुल्ले कुम्भ उता त भयो, कुम्भ मेलामा चाहिँ मजाले सबैतिर डुलिएन छ। अरूहरूले हालेको फोटोमा देख्यो, हनुमानतिर त जाँदै पो गएन रहेछ, यत्रो हनुमानको मूर्ति रहेछ, थाहा नै थिएन मलाई त लु। अनि केपी बालाई पनि भेटिएन, अरूले त गएर फोटो पनि खिच्नु भएछ। लु जेसुकै होस् है साथीहरू, भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ साथीहरू। Please do not forget like, share and subscribe गर्नलाई चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भ्लगलाई यही एन्ड गरेँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यही एन्ड गरेँ। ओके बाई, लभ you साथीहरू, स्टे ट्युन, फेरि पनि अर्को भिडियोमा भेटौँला।